धन्यवाद, धेरै धेरै धन्यवाद कुन्टुलाई। अब
एउटै फोन एउटै कलर, क्या खुसी है आज। मा चाहिँ यो सेकेन्ड एनिभर्सरी हामीले चाहिँ अलि ठुलै मनाउने भन्ने प्लान बनाएको थिएँ। खुसी हुनुहुन्छ? कति खुसी भइसिन्छ?
मेरो त यो अब यो पहिलोचोटि भयो एप्पलको।
रिसाउनुहुन्न? मेरो हिरो त कहिले रिसाउनुहुन्न नि, कम त।
दाइ।
खोइ त भिडियो
ए बल्ल स्टार्ट भएछ नि अनि लु लु जानु जानु।
ल राम्रोसँग थाहा पार। त्यस्तो तरिकाले चाहिँ हामी दुवैजनाले मनाउन लागेका छौँ आज मेरो राजाको साथमा।
उल्टो भयो।
सानो यो त ठुलो रहेछ त, ठुलो रहेछ नि।
लु दुईजना मिलेर तन्ना ओछ्याएर।
बेडमा चाहिँ अलिकति सानो भएको भएर मैले अहिले यसको लागि लिएर आएको कि खासमा। पारी छ साथीहरू, त्यो सब चाहिँ ऊ पारी छ, देख्न सक्नुहुनेछ होइन। त्यहाँ जानु लागेको हामी अब पुग्छौँ एकछिनमा। आज कति मिठो घाम लागेको छ नि। हाई एभ्रिवान, लस्सै नमस्ते सबैजनालाई। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू पनि सन्चो आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। And welcome back to my another vlog. So साथीहरू, अहिले त चुनावको एकदमै माहौल चलिरहेछ नेपालतिर होइन। सो एक हिसाबले एकदमै खुसी पनि छु, किनकि जे हामीले सोचेका थियौँ, जे हामीले चाहेको थियौँ चाहिँ नयाँको एकदमै जित हुनुपर्छ भनेर स्वयं त्यस्तै भएको छ। र एक हिसाबले कता कता अलिकति दुःख पनि लागेको छ, किनभने कुलमानज्यूले चाहिँ जित्नु भयो भए अझ राम्रो, अझ बेस्ट हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। र उहाँले चाहिँ जित्नु भएन। सो त्यही भएर चाहिँ कता कता अलिकति नमजा पनि लागिरहेछ। सो म चाहिँ यतिखेर आइपुगेको छु रैरोमा होइन। सो आज चाहिँ हाम्रो एनिभर्सरी, सो आज हाम्रो सेकेन्ड एनिभर्सरी रहेको छ र सेकेन्ड एनिभर्सरीको दिन पारेर चाहिँ मैले मेरो राजालाई केही गिफ्ट दिन सोचेको छु साथीहरू। सो म चाहिँ त्यो गिफ्ट लिन आइपुगेको छु। उहाँलाई केही पनि थाहा छैन। म 1-2 घन्टापछि आइपुग्छ जानु भनेर हिँडेको। अघि फोन गरिसक्नु भएन, कहाँ हो पुरा के हो, न्युज निकाल्नु पर्ला जस्तो छ नि त, कता हरायो भनेर भन्नुहुन्थ्यो होइन। म एकैछिनमा आइपुग्छु भनेर आएको छु, तर मलाई थाहा छैन मैले के गिफ्ट दिन लाग्छु भनेर। सो म आइपुगेको छु, अब जाँदैछु है साथीहरू। ल जाउँ। हेलो हेलो हेलो, ल जाउँ। हामी दुईजना आएको छौँ साथीहरू।
सलाम
सलाम
सलाम सब।
सलाम सब। अब हामी पुग्न लाग्यो।
नेपालमा भाग्नु भयो।
के भन्थ्यो अरे? सब है। सो हामी चाहिँ लगभग पुग्न लाग्यो।
चाहिँ फोन किने।
ओहो, के छ दाइको लागि सरप्राइज
आइफोन 17, 18,
है? ओहो, ल ठिक छ, ल ठिक छ।
वान प्लस। हामीले एउटा प्लस गरिदिने त्यहाँ।
वान होइन त?
Plus one.
Okay. कतातिर आइपुगेछौँ हामी त? पल्लोपट्टि बाटोमा आइपुगेछौँ नि त। स्यास्या भयो हौ यति चढ्दैन होइन?
हजुर, जस्ता लाग्यो नानी।
लाग्यो यति चाँडै?
यता चौरी परेर उता चौरी परेर कपालको कोक्नु।
गाह्रो छ। पारी छ साथीहरू, त्यो सब चाहिँ ऊ पारी छ, देख्न सक्नुहुनेछ होइन। त्यहाँ जानु लागेको हामी अब पुग्छौँ एकछिनमा। आज कति मिठो घाम लागेको छ नि। चस्मा लगाएको छौ तिमीले त? म पनि चस्मा लाउनु पर्छ क्या हो? के भन्नु छ त यहाँ चस्मा निकाल त, यहाँनिर छ चस्मा। चस्मा निकालिदेऊ, चस्मा लगाउनु पर्यो है। चस्मा त खतरा चाहिँ क्या हो, पुसपास गर न।
धुलै धुलो भएर
बाटो क्रस गर्दैछौँ साथीहरू हामी चाहिँ अब आफ्नै पारामा, यो पारामा।
यो पारामा नेपाली पारामा
आयो भित्रै घुम्या घुमै त्यो मोबाइल पसल नभेटेर अस्ति त म पर के पल्लोपट्टि छेउमा निस्केको थियौँ। भोक लाग्यो?
चाँदी कपी गर्ने ठाउँहरू छ छैन
भोक लाग्छ छैन? छैन
China
छैन भने कि छैन भने
made in China.
त्यस्तो पर छ साथीहरू, हामी पुग्न लागेका छौँ। के छ सरप्राइज भन्ने कुरा हजुरहरूले देख्नु पाउनुहुनेछ एकछिनमा चाहिँ म उहाँलाई लिएर आउँ कि भनेर सोचिरहेको थिएँ मैले चाहिँ होइन, सुन्यो, बाहिर लिएर आउँ कि भनेर सोचिरहेको थिएँ, फेरि ल्याएर उहाँलाई कहाँ राखौँ, सरप्राइज हुँदैन भनेर अनि मैले चाहिँ 2 घन्टामा आउँछु भनेर हिँडेँ। दुर्मिर होइन, बाटो के अरे चुनाव लागिरहेको छ उहाँलाई। ल है सानो, म चाहिँ यतिखेर मोबाइल पसलमा छु, हजुरलाई ढाँटेर आएको थाहा नै नदिकन। अब 1-2 घन्टापछि आइपुग्छु भनेर साथीहरूले फोन चाहिँ गरिरहेको थिएँ। यहाँ कमलालाई लिएर आएको छु, यता हेर, यता यता हेर त, दुईजना आएको छु। सो अब फर्किनु लाग्यो हामी चाहिँ।
मॉडल है हमारा एक।
मोडल है, मैंने देखा हूँ, फर्स्ट में भिडियो उनकै देखा हूँ। ल साथीहरू, मेरो चाहिँ यहाँ आइफोन 17 प्रो म्याक्स चाहिँ पुरा के अरे ग्लासहरू हालिरहेको छ। सो अब चाहिँ हामी निस्किन लागेको, फोन लिइसक्यो।
आउने गरेँ कि त्यो।
ल है, मैले चाहिँ अब खोल्दैछु।
मैं तो नहीं आता ना।
इधर से ना?
जी जी।
IPhone 17 Pro Max. Wow,
दूसरे के आता।
यस्तो छ,
खै यहाँबाट खिच्ने कि नै?
खिच न। ल, कमला तामाङ नानीले पनि आजबाट
तेरो
एक मिनट, आपका हम भी बनाएगा वीडियो, एक मिनट रुको तो सही।
आइफोन 17 प्रो म्याक्स, हाँजी
मैं कहा हम भी बनाएगा वीडियो भाई का।
हाँ, आइफोन प्रो म्याक्स 17 प्रो म्याक्स चाहिँ लिइरहेको छु
ए, मलाई लाज लाग्छ मेरो
सारा तो मिनट दिखा दो रखी है उसकी।
साथीहरू। सो कहिले पनि मलाई मन पर्दैन भन्दै थिएँ, तर आज चाहिँ पहिलोचोटि 17मै झऱ्यो।
फिर पाता तो
दामी फोन। आज सरप्राइज हुने भयो दाजु बहिनीलाई नै आज 17 प्रो म्याक्स। कस्तो लकी हेर त, आम्मा नि त। कतिको एक्साइटेड छौ भन त, कतिको खुसी छौ?
छैन। यो कलर मन नपऱ्यो।
मन नपरे?
सिल्भर कलर, व्हाइट आउन पर्ने सादा, अनि सिल्भर आउन
यो बोक्यो भने पो तिमीलाई आइफोन 17 प्रो म्याक्स बोक्यो भन्छ नि त सबैले,
मलाई गाउन मन लाग्ने।
होइन कि होइन?
ऐसे बोर्ड है पलावरा पास्ता भाई।
अनबक्सिङ गर, भिडियो बनाऊ कि भिडियो बनाऊ कि भिडियो बनाइदिन्छ नि
पब्जी खेल्नलाई हो।
रिगाज बता।
है त।
अरे के भिडियो बनाउने?
आइफोन 17 प्रो म्याक्स अनबक्सिङ हुँदैछ।
दुईपट्टि नै
मुसुक्क हाँसेर गर, उतापट्टि हेर, उता उता, मलाई होइन, उता हेर।
डन
वाउ, ल राम्रो छ।
कति नराम्रो होइन,
यसरी टक्क लाएर दुईवटा हातले यसो यसो गरेर हल्लाउ, राम्रो छ नि?
राम्रै छ, मभन्दा नि काली छ।
वाउ हो, पछाडिको खै देखाउ। ल दामी हो क्या, दामी दामी दामी। ल साथीहरू, ल भयो अब। सो हामी चाहिँ फर्किसक्यौँ साथीहरू। अहिले चाहिँ हामी मेट्रो स्टेसनमा छौँ होइन, त्यहाँबाट चाहिँ फोन लिएर फर्क्यौँ। उहाँलाई केही पनि थाहा छैन। अब कतिको एक्साइटेड हुनुहुन्छ उहाँ, हेरौँ उहाँको रियाक्सन के आउँछ। फोन गरे गरे हुनुहुन्छ, गरे गरे हुनुहुन्छ नि त, त्यही भएर साथीहरू अब चाहिँ जान लाग्यो, आइपुग्यो। के गर्नु लाग्यो
पैसा चेक गर्न, पुग्छ कि नै चेक गर्न लाग्नु।
हजुर? हो र, चेक गर ल, कति रहेछ पैसा?
हजुर। अच्छा, कता?
उहाँ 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 उता क्लिक गर न। होइन हौ, त्यहीँ त्यहीँ राख, यहाँ कार्ड त्यसैमा हाल। अनि उता स्क्रिनमा टच गर, स्क्रिनमा टच गर, छौ हो माथि। कति रहेछ? 1661। पुग्छ जति पनि, पुग्दैन? निस्केको हेर्नुहोस्, यतिखेर आइपुगेका छौँ।
Where is that?
कता कता हुनुहुन्छ मेरो हिरो? सो के गर्नु, गाह्रो छ, गाह्रो गाह्रो गाह्रो। भोक लाग्यो, अब खाना खानुपर्ने हुन्छ साथीहरू। सो भर्खरै आइपुगेँ। मेरो आज कता हुनुहुन्छ कि नि सानो, बोल्नुहुन्न त किन हौ? सो अब चाहिँ पहिला त यस्तो हुँदैन त, सायद नजिकबाट गरेपछि यस्तो हुँदो रहेछ क्यारे नि, नजिक ल्याएपछि त्यस्तो हुँदो रहेछ कि, टाढाबाट चाहिँ त्यस्तो नहुने। फोन बिग्रियो कि भनेर कस्तो तनाव भइरहेको थियो साथीहरू, तर फोन चाहिँ बिग्रिएर रहेनछ। मेरो चाहिँ यो फोन चेन्ज गर्नै पर्ने भएको छ कि। सो अब चाहिँ म केही समयपछि यो फोन चेन्ज गर्दैछु साथीहरू। भने जस्तो भिडियो नै भएको छैन कि, यति धेरै तनाव लाग्छ कि कहिलेकाहीँ के भनौँ। कस्तो मजाले भ्लग बनाइरहेको हुन्छु, भ्लग त उल्टो पाल्टो भइदिरहेको हुन्छ कि कहिलेकाहीँ। सायद यो पनि त्यस्तै होला। यदि यो फोन यो भिडियो पनि त्यस्तै भयो भने मैले यो फोन जरुर चेन्ज गर्छु साथीहरू, जरुर।
आज एनिभर्सरीको दिन मैले भन्दैछु, यदि यो भिडियो पनि उल्टोपाल्टो भयो भने मैले फोन चेन्ज गर्नेछु। यो मेरो बाचा भयो साथीहरू। बोल्यो सक्यो, होइन त? के के हो,
हजुर।
के के हो भन त भन।
हजुर हजुर, हो, सही हो।
सही हो, सही हो, सही हो। कस्तो आएको छ यो?
फोन चाहिँ भिडियो त भइरहेको।
ठिक छ?
सही हो, सही हो।
यो क्लियर आएको छ नि?
काली काली
काली काली आएको छु
काली काली दिदुवाली
होइन? काली भएपछि क्या हो म?
मोइतो काली।
साँच्चीकै काली हो कि क्या हो? ठिकै छ, केही छैन। कभी खुसी कभी गम भने जस्तो कहिले खुसी कहिले गोरी, यो त प्रकृतिको नियम नै हो साथीहरू, होइन त?
अर्को
सो यतिखेर चाहिँ हामी पार्कमा आइपुग्यौँ साथीहरू। टाइम भन्नुपर्दा कति बजिरहेछ भने 4:30, ठ्याक्कै 4:30 भयो।
4:30।
4:30 बजे चाहिँ हामी पार्कमा आइपुगिसकेका छौँ। अलि चाँडै नै आउँथ्यौँ, तर मेरो हिरोलाई आजकै दिन अलिकति सन्चो भइदिएन कि, प्रेसर हाई भएको कि लो के अरे जानु, हाई कि लो?
लो।
लो भएको,
लो भयो भनेर अघि त्यो खाएको त कफी खाएको।
प्रेसर लो भएर कति गाह्रो भएर के भयो भनेर चेक गर्न गएको मेडिकलमा, प्रेसर लो, लो त होइन, ठिक ठिकै देखायो।
ठिकै छ।
अनि एकदमै गाह्रो भइरहेको थियो, त्यही भएर चाहिँ हामी एकछिन मेडिकल गएर आयौँ। अनि अहिले चाहिँ यतिखेर आइपुगेका छौँ।
टक्क घाम लागेको छ है।
देख्न सक्नुहुनेछ यो हरियाली पार्कको साथमा हामीले चाहिँ यहीँनिर जसो तसो जेनतेन जस्तो तरिकाले हुन्छ त्यस्तै तरिकाले चाहिँ हाम्रो एनिभर्सरी सेलिब्रेसन गर्न लाग्छौँ साथीहरू। सो ल वाउ वाउ, कस्तो दामी छ है, हेर न कस्तो राम्रो।
एउटा सिरानी एउटा सिराना।
यसरी चाहिँ ल आइज ल, आउनु त यता समाइदिनु न हजुरले, एक छेउपट्टि हजुर समाउनु,
यहाँनिर
लु सुरु गरौँ।
एक छेउपट्टि भिडियो बनाउ न। त्यस्तो तरिकाले चाहिँ हामी दुवैजनाले मनाउन लागेका छौँ आज मेरो राजाको साथमा।
उल्टो भयो।
सानो यो त ठुलो रहेछ त,
भइहाल्छ, राम्रो छ।
ठुलो रहेछ नि।
लु दुईजना मिलेर तन्ना ओछ्याएर
बेड मात्रै अलिकति सानो भएको भएर मैले अहिले यसको लागि लिएर आएको कि खासमा। सो अब यहाँ चाहिँ रहेको छ हाम्रो
अब क्याक
केक साथीहरू, टेन
एनिभर्सरी क्याक भन्नु न।
एनिभर्सरी केक यसरी राखिन्छ।
अनि
ह्याप्पी एनिभर्सरी मेरो राजा। खोइ खोइ मैले ड्रेस चाहिँ लगाएको छुइनँ, अब म ड्रेस लगाउँछु।
दादा सेम टु you मेरो रानी भन्नुहोस् न हजुरले चाहिँ।
ल एकैछिन है, म ड्रेस लगाउँछु।
ओके। आमामामा दादा खै केक देखाउनुहोस् दादा, केक खोल्नुहोस् न।
वाउ, देखाउ त ल, ह्याप्पी एनिभर्सरी।
भत्काउन त भत्काएन नि मैले, ब्युटिफुल भएछ केक।
यो चाहिँ के हो?
ल
यो चाहिँ हाम्रो दादा भाउजूको एनिभर्सरीको केक।
ल भयो। अब सानो अब यता आइज न हिजो समाउनु भइसकेको छु साथीहरू। चाहिँ जस्तो तसो जसरी हुन्छ त्यसरी नै चाहिँ लगाएको छु आज चाहिँ, किनभने यो एकदमै हतारमा हो नि त, त्यति धेरै मुड पनि छैन। मेरो हिरोलाई सन्चो पनि नभएको भएर जेनतेन जसो तसो साडी लगाएँ। अब चाहिँ म यसरी बस्न थालेकी छु।
लु हिरो र हिरोइन वारिपारी
यता आइज।
यता कता आऊ न,
अनि केक त राम्रो आउँछ त घाममा, होइन? होइन त, कताबाट आएको छ?
तलमा भए राम्रो आउँथ्यो, फोटो राम्रो आउँथ्यो।
कता आएको छ भन्नु त?
यतैबाट आएर।
राम्रो आएको छ?
राम्रो आउँथ्यो। सर्ट लगाएर भने जाडोमा।
अब चिसो लाग्छ।
भयो नि, यति त चाहिने त हो नि हामीलाई, यसरी मनाउनु त हो नि खासमा।
लु टिपिकल नेपाली नारी,
टिपिकल नेपाली। यहाँ देख्न सक्नुहुनेछ साथीहरू, यो चाहिँ रहेको छ हाम्रो एनिभर्सरी केक।
टिपिकल नेपाली नारी।
टेन टेन टेन।
मैले अघि भिडियोमा देखाइसकेँ।
देख्यौ? ह्याप्पी एनिभर्सरी टु अस मेरो राजा।
हल्ला पोर्तुगिज तपाईँ
ल तपाईँ यसलाई चाहिँ यसरी ए काट्नु म त उ गरेँ त, कसले त यता मात्रै च्यात्यो, यता मात्रै च्यात्नु, अरूहरू आउन बाँकी नै छ नि त।
उस आकितै पोर्तुगाल। फाला सो पोर्तुगिज तपाईँ
तपाईँ ओके नफजमा फाला तँ तपाईँ फाला।
लाग्यो।
ल अब मुख कस्तो देखाएको छ भन है,
eu não fala.
भन न कस्तो देखाएको छ भन त, आँखामा देखाएको छ कि के हो?
ब्युटिफुल राम्री।
फाइनली साथीहरू, आज चाहिँ हाम्रो रहेको छ सेकेन्ड एनिभर्सरी होइन।
सेकेन्ड ह्यान्ड।
घुम्दै फिर्दै यतिका समयसम्म होइन, हाम्रो बिचमा चाहिँ के यो 2 वर्षको अन्तरालमा हाम्रो बिचमा चाहिँ कहिले पनि के त्यस्तो मनमुटाव केही पनि भएन, हो कि नै भन्नु त? यो मनमुटाव पनि भएन एकअर्कामा। अब ज्यादा म नै हो होइन, म नै धेरै रिसाउँछु, उहाँ त कहिले पनि रिसाउनुहुन्न। मेरो हिरो त कहिले रिसाउनुहुन्न नि, कम त त्यत्तिकै बहिनीको कट्यो होइन।
दाइ कसको अझ
अबको दिनहरू पनि योभन्दा अझ राम्रोसँग कटुन् र बाँचुन्जेल सधैँभरि यस्तै साथ रहिरहोस् भन्दै मेरो सानोलाई चाहिँ happy second anniversary
Thank you, same to you,
हो। बस त्यति नै हो।
love you. के त अरू के छ यो त?
ल ल त ल।
यो मेरो बाबुबाजेले नगरेको काम भएर मलाई गाह्रो भयो कि मेरो डिएनएमा यो चिज आएको छैन, भर्खर भर्खर ट्रेन भएको छ यो।
अनि
अब परदेशमा आएर यो ट्रेन सिक्दैछु। यो ट्रेनको अब प्र्याक्टिसमा छु म अहिले। म भर्खरको कखबाट पढ्दै गरे जस्तो, भर्खर 17 वर्ष जस्तो भएको छ।
अनि अरू यस्तै हो, अरू यस्तै हो अरे।
17 वर्षको बेलामा यस्तो बच्चाको उमेरको बेलामा यस्तो हुन्थ्यो, अहिले आएर भएको छ रमाउला जस्तो भएको छ।
लर्निङ बाई प्र्याक्टिस भन्नु न।
अनि अरू पनि केही होला नि त।
धेरै धेरै अर्को सालको लागि राख्नु पर्ने।
घुँडा टेकेर प्रपोज गर्न पर्ने होला। अघि ल्याउनु भएको सरप्राइज दिनु न दादा, अझ केक
अब पहिला
ओ
काटेपछि होला।
केक काटौँ, पहिला केक काटौँ होइन,
पहिले के काट्ने?
हजुर।
त्यस पछाडि एकअर्कामा भइ नै हाल्छ। ल ल त ल समेट्नु ल।
ल
अब
ह्याप्पी एनिभर्सरी दाई भाउजूलाई,
thank you, thank you, happy anniversary राजा।
सधैँ यस्तै खुसी भइराख्नुहोस्। अर्को वर्ष भन्टाभुन्टी
देख्न पाइयोस् भने यसो समाउनु न, समाउनु समाउनु
भन्टाभुन्टी खेलाउन पाओस्, पाइयोस्,
केमा गर्छ?
यसरी समाउनु, हजुरले मलाई समाउनु। ए ल बनाऊ है,
लोपालै पालो खुवाउनुहोस्,
पेपर ल्याएन
पर्दैन उयसमा भइहाल्छ। त्राताले चाहिँ भिडियो बनाऊ, भिडियो बनाउन चाहिँ नछोड राम्रोसँगले। वान सेकेन्ड, ह्याप्पी एनिभर्सरी सानो।
मैले पनि एकैचोटि गर्ने कि यो मैले खाने?
समाउनु खुवाउनु, खानु हजुरले हैन न। Thank you.
लोपालै पालो खुवाउनुहोस्।
ल
ल सेकेन्ड anniversary राम्रो बित्यो, अबको दिन पनि राम्रो राम्रो भएर जाओस्, फलोस् फुलोस्, उन्नति प्रगति हुँदै जाउन्, आशीर्वाद रिसाउने कम हाँसाउने बढी,
हाम्रो एनिभर्सरीको cake, second anniversary cake पनि काट्यो। अब आफैले आफैले अनि
प्रगति भइ जाओस्, शुभकामना तथास्तु।
धेरै पनि नहाँस्नु, गाला चौरी पर्यो, टन्न टन्न खानुस्।
ल एनिभर्सरी
के को खानु मलाई? ह्याप्पी एनिभर्सरी। यस्तो मेरो प्र्याक्टिसमा खै गोबर,
कहाँ के गनाएको होइन, कतै उहरू गनाएको होला। ल कमला आऊ,
यो गोबर जस्तो।
ल
ल कमला पहिला केक खाऊ अनि त्यहाँबाट फेरि बनाउला। आऊ
मेरो जुत्तै खुस्केन। अनि
हाम्रो अब यस्तै भयो, धेरै ठुलो प्रोग्राम पनि छैन,
खाऊ न,
ठुलो पार्टी प्यालेसमा जाँदा
सानो सानो एउटा पार्कमा दुईजना बसेर एकअर्कामा गरेर हाम्रो चाहिँ एनिभर्सरी मनाइयो।
खाऊ त खाऊ, राम्रो छ। खासमा चाहिँ यो सेकेन्ड एनिभर्सरी हामीले चाहिँ अलि ठुलै मनाउने भन्ने प्लान बनाएको थियौँ सुरुमा होइन, तर कारणवश के भइदियो भने हाम्रो चाहिँ नेपालबाट ड्रेस आइपुगेन कि। अब एनिभर्सरी जस्तो चिज हो होइन, आफ्नै मौलिक परम्परा र आफ्नै चाहिँ कल्चरल ड्रेस लगाएर मनाउने हाम्रो ठुलो प्लान थियो। त्यो आफ्नो कल्चरल ड्रेस नआएको भएको भएर चाहिँ अब यसपालि हामीले क्यान्सलै गरिसकेका थियौँ। र फेरि के भयो भने अब एनिभर्सरी जस्तो चिज हो, केक मात्रै काटौँ भनेर चाहिँ हामीले यो केक मगाएर अनि हामीले यो सेकेन्ड एनिभर्सरी यसरी चाहिँ पुरानै भनौँ न बिहेकै साडी फर्स्ट एनिभर्सरीमा जुन लगाएको थियौँ त्यही चाहिँ साडी र उहाँले पनि त्यही ड्रेस लगाएर हामी दुवैजनाले चाहिँ सेकेन्ड एनिभर्सरी मनायौँ। साथीहरू यस्तै छ होइन, जस्तो सुकै भए तापनि परदेशको ठाउँमा एडजस्ट गर्नै पर्ने रहेछ होइन त सानो। सो हाम्रो ड्रेस आइपुगेन, त्यही भएर चाहिँ हामीले यसरी मनायौँ
आँखा चाहिँ पुरा खोल्नु तिमीले बनाउँदै।
होइन त। ल त भयो, अब के गर्ने, अब गिफ्ट दिने है।
हाम्रो गिफ्टहरू चाहिँ त्यता सरप्राइज।
पक पक पक।
अनि यो चाहिँ केक हामीले काटेर कुमेर हानिसक्यौँ।
राम्रो आउनु पर्यो, राम्रो, एकदमै राम्रो। आँखा चिम्म गरेर जानु। ल ल ल ल ल, हात थाप्नु, हात थाप्नु न। अब खोल्नुहोस्। ह्याप्पी
एनिभर्सरी।
ह्याप्पी भन्नु हुनुभयो नि, खुसी भइसिन्छ नि,
मच मच ह्याप्पी भन्नु न दादा।
खुसी भइसिन्छ नि, यता हेर्नु, यता खुसी भइसिन्छ नि। ल अब अनबक्सिङ गर्नु पर्यो।
मच मच ह्याप्पी भनिसक्यो।
ल अब अनबक्सिङ हुनु पर्यो। ल अनबक्सिङ गर्छ न, जे जस्तो भए पनि।
कुन पो रहेछ यो त?
ल त ल ल ल, छिटो छिटो छिटो।
ओहो,
मच मच ह्याप्पी भन्नुहोस् दादा।
कतिको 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 खुसी हुनुहुन्छ?
त्यो पो थियो यो त। ओहो, आज त के हो यो गिफ्ट त, सरप्राइज गिफ्ट.
यसरी त्यो थोतारे के आफै।
अलि पर, अलि परबाट त, अलि पर पक्नु पक्नु,
17 Pro Max.
ल
अलि ठुलो स्वर बोल्नु न,
Thank you so much. अब पहिलोचोटि एप्पल 17 Pro Max छु।
खुसी भइसिन्छ नि
विशेष विशेष गरी धन्यवाद
बुढी पनि प्रोम्याक्स भन्नु।
अन्जुलाई। अब अहिलेसम्म चाहिँ अब एप्पलको चलाएको थिएन, अरू अरू चलाएको थियो। सायद यो मेरो लागि नयाँ नै हुने भयो।
है।
ताली।
एप्पलको 17 Pro Max रहेछ होइन। मैले पढिसकेँ। के गर्नुपर्छ अब यो?
यसरी खोल्नु, यसरी लग, यसरी।
के भन्नु ए भयो। ल ल, धन्यवाद। यो चाहिँ मेरो पहिलोचोटि गिफ्ट हो।
ल ल यो लगाउनुहोस्, यसरी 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 अन गर्नु,
यो यस्तो गिफ्ट चाहिँ के गर्नु यसरी? ए
यसो गरेर देखाउनु, यसरी देखाउनु क्यामेरा।
अन हुँदैछ।
यहाँबाट त देखिरह कि नै।
ल ल यो लगाउनुहोस् कभर।
17 Pro Max. यो चाहिँ अब फर्स्ट टाइम ओपनिङ गर्दैछु।
ल ठुलो स्वर बोल्नु, सुनेन। भयो भयो, अब यसमा लगाउनु।
8:55, 8:55।
8:55 अरे।
कुन ठाउँको टाइम?
निकाल त्यसो भए।
के त हजुरले?
ल ल, Happy anniversary
वा सरप्राइज त म पो बिग सरप्राइज भएँ त भाइ। Thank you सानो, thank you. कहिले लिनुभएको यो? मलाई त थाहा नै थिएन, कहिले जानुभयो कि?
हाम्रो लागि सानो गिफ्ट।
ल म चाहिँ ओपन गर्न गइरहेको छु साथीहरू। एकअर्कामा चाहिँ एकदमै डेन्जर सरप्राइज भयो। यो चाहिँ के हो त सानो? यो
यो प्लग हो,
प्लग हो,
खै के थाहा हो, त्यसरी थाहा हो।
थाहा नै छैन के हो के हो है। वाउ, ओ
ए ए ए
ए कलर पनि कस्तो दामी। गेसको
फेभरेट कलर
कस्तो लाग्यो? ठिक छ?
दामी छ, दामी। Thank you, thank you सानो। मेरो कलर पनि हजुरलाई थाहा छ त्यसो भए।
कलर के हो थाहा भएन, तर यही राम्रो लाग्यो।
के लिएर आउनुभयो? ए
पैसा हाल्नलाई पैसा, अब पैसा यो भित्र बस्ने
टन्न कमाएर।
ठुलो ठुलो हुन्छ, सानो साटो मिल्छ।
thank you so much for gifting होइन। म चाहिँ एकदमै सरप्राइज भएँ साथीहरू, मलाई चाहिँ थाहा थिएन, सोच्या पनि थिइनँ कि। मैले सोचेको थिएँ उहाँलाई सरप्राइज दिन्छु भनेर, तर उहाँले चाहिँ मलाई सरप्राइज दिनुभयो। सो एकदमै राम्रो छ, कलर चाहिँ राम्रो छ कि है।
यो कलर मन पऱ्यो। कोचको चाहिँ अलिकति
कोचको अर्कै थियो।
कोचको
धन्यवाद हजुरलाई धेरै धेरै। ल मेरो राजा,
thank you.
Thank you. ल अब कमलाको पनि अब अनबक्सिङ गर्नु पर्यो।
No no
ल यहाँ बस, अब यहाँ बस, यहाँ बस, यहाँ बस त भयो।
no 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 no.
अब दाजुबहिनीको यहाँ अनबक्सिङ एकैचोटि।
तयार भयो नि त, अलिक पर जाँदा मेरो लाइट।
फाइनली साथीहरू, यहाँ चाहिँ दुई दाजु बहिनीको चाहिँ यहाँ अनबक्सिङ हुँदैछ।
दाजु बहिनीको सेटिङ।
उहाँको चाहिँ भइसकेको छ। खै हजुरको लिनु, हजुरको हातमा लिनु त।
मेरो चाहिँ
दुवैजनाको एउटै कलर एउटै फोन आजकै दिनमा अनबक्सिङ भयो साथीहरू।
पाँचवटा आँखा भन्नु न।
सो दामी, कस्तो खुसी लाग्यो मलाई पनि, दुवैजनाको एउटै कलर। उसले चाहिँ व्हाइट कलरको लिने भन्दै थियो, अनि मैले चाहिँ होइन एउटै कलरको लिनु दाजुबहिनीको भनेर अनि एउटै कलर लिएको।
लास्टमा दाजु बहिनी सेम पिन्च होइन।
कस्तो लाग्यो राजा?
ठिकै छ, राम्रो छ।
राम्रो छ?
अब अहिलेको लेटेस्ट यही हो,
बब्बाल भन्नु। हेभी छ भन्नुहोस्।
आइयो,
सबै छ नि त अहिले।
यसो गरौँ, यतापट्टि फर्कौँ त, यता ऊ त्यो भित्ताहरू आएछ पुरै भत्किएको। ल ल देखौँ दुवैजना एकै खुसी हुनुहुन्छ नि? यता पछाडि फर्किनु, पछाडि पछाडि हौ, उतापट्टि पछाडि के हजुरको नि। वा हो, एउटै फोन एउटै कलर, क्या खुसी है आज। वा पुरा ह्याप्पी मोमेन्ट पो हुन्छ नि दाजुबहिनी त होइन?
ए हुन्छ।
ल त ल, मलाई पनि खुसी लाग्यो। सो यस्तै छ, फाइनली आज चाहिँ सक्सेस भएको छ होइन। अस्ति नैबाट सोचिरहेको थिएँ के दिउँ के दिउँ भनेर, ठ्याक्कै आजकै दिनमा दिन पाइयो।
धन्यवाद, धेरै धेरै धन्यवाद पुन्टुलाई। अब 17 प्रो म्याक्स चाहिँ मलाई गिफ्ट गरेको छ। यो मलाई मेरो चाहिँ पहिलो एप्पलको सेट चलाएको छु। अब अहिले मैले पहिला अरू अरू नै चलाउँथेँ, अहिले चाहिँ म एप्पलमा पुगेको छु। यसलाई साथीहरूले प्रमोसन भन्ने कि डिमोसन भन्ने चाहिँ आफै आफै बुझ्ने कुरा हो। यसको लागि यो अवसर जुराइदिएकोमा, यो यसरी मलाई चाहिँ एउटा सरप्राइज गिफ्ट दिएकोमा पुन्टुलाई धेरै धेरै धन्यवाद। र सधैँ यसरी नै प्रगति हामी दुईजना हुँदै जाओस्। ल पुन्टुको पनि धेरै धेरै प्रगति हुँदै जाउन्, शुभकामना। के भन्ने अब भन्ने बानी भएर
सो फाइनल जसलाई पनि सेम टु you.
टाउको दुख्छ मलाई।
सो हामीले चाहिँ एनिभर्सरी मनायौँ साथीहरू, कसो मनायौँ। अब चाहिँ कपडा पनि चेन्ज गरिसकेको छु, देख्न सक्नुहुनेछ। मेरो हिरोले चाहिँ गरिरहनु भएको कपडा चेन्ज। ल यस्तो छ साथीहरू, गाह्रो भएको हजुरलाई? माथि त्यो मिलाउनु पर्छ जानु, ऊ त्यो लगेज निकालेर त्यसमा मिलाउनु पर्ने छ है। सो यस्तो छ साथीहरू, मनायौँ जेन तेन जसरी भए पनि ड्रेस आइपुगेन, त्यही भएर अघि पनि मैले चाहिँ भनिसकेको छु भ्लगमा, ड्रेस नआइपुगेको भएर हामीले चाहिँ सिम्पल तरिकाले पहिलाको ड्रेस तर बिहेको ड्रेस लगाएर चाहिँ हामीले मनायौँ। सो यस्तो छ। हजुरहरूलाई मेरो भ्लग कस्तो लागिरहेको छ साथीहरू, हेर्न नबिर्सिनु होला, लाइक सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ म सुमुक्ताना बिदा हुन चाहन्छु। पुनः फेरि अर्को नयाँ भ्लगमा भेट्ने साथीहरू भन्दै आजको लागि चाहिँ bye bye, see you next vlog.